उहाँलाई म मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार यहाँहरू सबैजनालाई। अहिलेको दृश्यमा यहाँहरूलाई देखाउन लागिरहेको यो ललितपुर जिल्लाको किराँत याक्थुङ खुम्बुङको भवनमा हर्क बाद पुस्तकको लोकार्पण कार्यक्रम हुन गइरहेको दृश्यहरू अहिले देखाउन लागिरहेको छु यहाँहरूलाई।
अबको क्रममा भने मैले भनिरहेको थिएँ, श्रम नै सम्मान हो, श्रम नै हाम्रो पहिचान हो। जसले पसिना बगाउँछ, जसले पसिना बगाउँछ उसैले भविष्य बनाउँदछ, जसले पसिना बगाउँदछ उसैले भविष्य बनाउँदछ। वास्तवमा यति बेला हामी श्रममय भएको यो देशमा हर्क बादको पुस्तकलाई लोकार्पण गर्न लागिरहेका छौँ। तसर्थ हर्क बादका जन्मदाताले रचना गर्नुभएको हाम्रो धरती हाम्रो आकाशको गीत बजाइदिनु हुन म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दै हामी सम्पूर्णलाई यस हलमा जति पनि हामी उपस्थित रहेका छौँ उहाँलाई यस गीतमा आफ्नो आवाजहरू गुन्जाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज प्राविधिक मित्र, हाम्रो धरती हाम्रो आकाश, हाम्रा हर्क बादका जन्मदाता श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यूबाट निर्मित यो शब्दहरू यहाँहरूको लागि। सबैजना यो गीतमा चाहिँ उठेर सम्मान जनाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो
धेरै धेरै धन्यवाद। वास्तवमा भनिन्छ नि, श्रम गर्ने हातहरू नै समाजका नायक हुन्, साँचो नायक हुन्। श्रम गर्ने हातहरू नै समाजको साँचो नायक हो। धेरै धेरै धन्यवाद यो शब्दप्रति समर्पण गर्नुभएकोमा तपाईँ सम्पूर्ण महानुभावहरूलाई। अबको क्रममा म ढिला नगरिकन आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य सँगसँगै यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन हामी माझमा हर्कबाद पुस्तकका लेखक आदरणीय व्यक्तित्व डाक्टर विजय मिश्रजीलाई यो समय प्रदान गर्न चाहन्छु।
आजको हर्कबाद पुस्तक लोकार्पण कार्यक्रमको अध्यक्ष महोदय, हर्कबादको जन्मदाता तथा जनशक्ति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यू, आजको प्रमुख अतिथि हामी मेरो गुरु, गुरुको पनि गुरु, जसले कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि गर्ने, पुस्तकहरू लेख्ने विज्ञता प्राप्त गर्नुभएको व्यक्तित्व र उहाँको बारेमा जति विशेषणहरू थपे पनि कम नै हुने भएकोले मैले मेरो गुरु प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू आजको प्रमुख अतिथिज्यू। त्यसै गरी आज हामीले यहाँनिर टिप्पणीकर्ताको रूपमा हामीले निम्तो गरेको छौँ, उहाँहरू आउनुभएको छ। हामीसँग टिप्पणीकर्ताको रूपमा अतिथि सेतु बाँधका संयोजक आदित्य आनन्दज्यू हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर विश्वनाथ भण्डारीज्यू हुनुहुन्छ। विश्वनाथ भण्डारीज्यू अहिले त्यहाँ मञ्चमा आइदिनु म उहाँलाई अनुरोध गरेँ, मञ्चमा आइदिनु होला। त्यसै गरी सहप्राध्यापक डाक्टर तुलसी गौतमजी हुनुहुन्छ, नागरिक अभियन्ता गणेश कुमार मण्डलज्यू, अभियानकर्ता राजदेव रामज्यू, त्यसै गरी महालक्ष्मी माध्यमिक विद्यालयका नक्कीकोटका भई प्रधानाध्यापक भइसक्नु भएको व्यक्तित्व र अन्य माननीय सांसदज्यूहरू, विभिन्न।